लागिरहेछ हैन। जो लम्कीचुवा नगरपालिकाले एउटा स्वास्थ्यको लागि मौलिक हक अधिकार अनुसार हैन, मौलिक संविधानमा उल्लेख गर्ने अनुसार स्वास्थ्य सेवाको सबैको पहुँच हुनुपर्छ भन्ने एउटा प्रिभेन्टिभ, क्युरेटिभ र सर्भिसहरू दिने एउटा सरकारले उद्देश्य लिएको छ। आज स्थानीय सरकारले पनि त्यो पुरा गरे जस्तो मलाई महसुस भइरहेछ।
जस्तो अहिलेसम्म बिरामीहरू चाहिँ यो ठाउँमा कम आउने गरेका छन्, अझै पनि बलिया स्वास्थ्य चौकी हुँदा पनि कम भए, बाहिर बाहिर जाँदै सेवा सुविधा यहाँ पनि थियो, अन्त पनि थियो र यहाँ सेवा सुविधा हुँदा हुँदै बिरामी बाहिर जानुको कारण के देख्नुभयो?
बलिया स्वास्थ्य चौकी र अस्पतालहरूबाट प्रदान गरिने सेवाहरू फरक फरक किसिमको हुन्छ। बलिया स्वास्थ्य चौकीहरूबाट प्रदान गरिने सेवा भनेको प्रिभेन्टिभ सेवाहरू मात्रै हुन्छ। प्रिभेन्टिभ सेवा अन्तर्गत हाम्रो जनस्वास्थ्यमा प्रत्यक्ष असर गर्ने रोगहरूलाई नियन्त्रण गर्ने, रोग तिनीहरूलाई निराकरण गर्नको लागि भ्याक्सिनेसन प्रोग्रामहरू, राष्ट्रिय कार्यक्रमहरू हामीले आयोजना गर्नुपर्ने हुन्छ। र क्युरेटिभ सर्भिसको लागि बलिया स्वास्थ्य चौकीबाट हामीले त्यो सेवा प्रदान गरेका थिएनौँ। अब लम्कीचुवा नगरपालिकामा 1500 हस्पिटल बनिसकेपछि हामीले क्युरेटिभको पाटो पनि हाम्रो स्थानीय सरकारले अहिले जिम्मा लिएको हुनाले त्यो भएको कार्यक्रम गरेका छौँ।
जस्तो हजुर लम्कीचुवा स्वास्थ्य संयोजक हुनुहुन्छ, अहिले लम्कीचुवाको स्वास्थ्यको अवस्था कस्तो छ अहिले पछिल्लो समय?
वास्तवमा लम्कीचुवामा स्वास्थ्य समस्याहरू नभएको होइन। आखिर यहाँ पनि धेरै ठाउँका मान्छेहरू बसोबास गर्दै आइराख्नु भएको छ। यहाँ विभिन्न यहाँ दिन प्रतिदिन सहरीकरण पनि भइरहेको छ, जनघनत्व पनि बढिरहेको छ। यहाँ विभिन्न किसिमका रोगहरू टाइम टाइममा देखा पर्ने पनि भइरहेको छ होइन। तैपनि अब यसको लागि स्वास्थ्य चौकीले मात्र यहाँ पर्याप्त सेवा सुविधा नहुने भएकोले आज लम्कीचुवा नगरपालिकामा अस्पतालकोबाट हामीले यी सेवाहरूलाई पनि निवारण, यी समस्याहरूलाई पनि समाधान गर्नको लागि यो 1500 हस्पिटलले केही राहत गर्छ जस्तो लागिरहेछ।
जस्तो हजुरले यहाँभन्दा पहिला हात्तीपाइलेको औषधि खुवाउनु भयो नगरपालिकाभरि, सबैलाई खुवाउनु कोही छुटे कि के भयो?
हजुर, लम्कीचुवा नगरपालिकामा हामीले 82% हात्तीपाइलेको औषधि खुवाएका छौँ यो यस वर्ष। र यस वर्ष धेरै हामीले पत्रकार सम्मेलन गरेर, वडा स्तरीय कार्यक्रमहरू गरेर, नगर स्तरीय कार्यक्रम गरेर, महिला स्वयंसेविका र बुद्धिजीवी वर्गहरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि आबद्ध गराएर यो कार्यक्रम गरेको हुनाले धेरैभन्दा धेरै व्यक्तित्वहरूले उहाँहरूले खाइराख्नु भएको छ हात्तीपाइलेको। र फेरि पनि छुटेको ठाउँ कुनै कुनै ठाउँमा हामी बाहिर गएको कारणले गर्दा हामीले औषधि खाएका छैनौँ भन्ने उहाँहरू भनिराख्नु भएको छ, आएर उहाँहरूले औषधि सेवन गर्नुभएको छ। यो पटक हामीले लम्कीचुवा नगरपालिकाले 82% चाहिँ खुवाउन सफल भएका छौँ।
अब रुबेला दादुराको पनि खोप लगाउने कुराहरू पनि छ, सायद कहिलेबाट सुरु छ के छ त्यो पनि जानकारी गराइदिनु।
लम्कीचुवा नगरपालिकामा दादुरा र रुबेला 1 गतेदेखि हाम्रो प्रथम चरणको कार्यक्रमहरू सुरु हुन गइरहेको छ। प्रत्येक उसमा स्वास्थ्य कर्मीहरू, हाम्रो दक्ष स्वास्थ्य कर्मीहरू परिचालन हुनेछ। प्रत्येक आफआफ्नो टोलको बुथ केन्द्र अनुसार हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई नगर स्तरीय प्रोग्रामहरू गरिसकेका छौँ। यो कार्यक्रमहरू गरिसकेको भएको हुनाले अब आफआफ्नो बुथ केन्द्रमा खटाएका कर्मचारीहरू आफआफ्नो स्थानमा गएर उहाँहरूले प्रत्येक सेड्युल अनुसार आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ र उहाँ गएर दादुरा र रुबेला अभियानलाई सफल पार्नुहुनेछ।
जस्तो अहिले कोभिड-19 भन्ने जुन रोग छ, कोरोना भाइरस भन्ने पनि छ, अब नेपालमा देखिएको छैन, तैपनि लम्कीचुवा नगरपालिकाको हकमा सतर्कता के के अपनाइराख्नु भएको छ हजुरहरूले?
हामीले लम्कीचुवा नगरपालिकामा हेल्थ एजुकेसनहरू दिएका थियौँ। स्कुल हेल्थ प्रोग्राममा हामीले वार्ड नम्बर 4 र 2मा हामीले हेल्थ एजुकेसन दिएका थियौँ। र यो कोरोना 19 भाइरसको कारणले गर्दा यहाँ चाहिँ अब यो ग्यादरिङ गराउनु हुँदैन, यो जनचेतना जगाउन पनि अलिकता गाह्रो भएको हुनाले अहिले हेल्थ ड्यास चिसापानीमा हामीले सञ्चालन गरेका छौँ प्रदेश सरकारको सहायताले। त्यहाँ चाहिँ हामीले पूर्वदेखि आइराख्ने बसहरूलाई, गाडीहरू, त्यहाँ प्रत्यक्ष पर्यटकहरू पनि आउने भएको हुनाले ती पर्यटकहरूलाई पनि हामीले त्यहाँ सतर्कता बनाउन लागि ब्यानर, पोस्टर, पम्पलेटहरू र त्यहाँ फिभर चेक गर्नको लागि हेल्थ डेस्क चाहिँ सञ्चालन गरेका छौँ। अनि अहिले चाहिँ हामी अब सकेसम्म अहिले पनि आजको यस कार्यक्रमबाट पनि कोरोना भाइरसको बारेमा हाम्रो डक्टरबाट केही सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने हामीले उद्देश्य बोकेका छौँ।
जस्तो अब लम्कीचुवामा अब अस्पताल 15 शैय्याको बनिसकेपछि जस्तो यो आसपासका या नेपालगञ्जमा पाउने सेवा सुविधाहरू यहाँ पाइने भयो,
अब नेपालगञ्जकै त भन्न सकिँदैन होइन, सबै केही केही हजुर पर्याप्त जस्तो एकदम 60% भन्दा 70%सम्म हामीले यहाँबाट सेवा दिने जमर्को गरेका छौँ।
सबै सेवा नभए अलि पर्याप्त 60% त पाउने होला नि त।
जस्तो युएससी सेवा, एक्सरे सेवा, ल्याब सेवाहरू होइन, र हामी डक्टर, विशेषज्ञ डक्टरहरू पनि हामीले कोर्डिनेसन गरेका छौँ। विशेषज्ञ डक्टर महिनाको एकचोटि भए पनि हामीले विशेषज्ञ सेवा दिने पनि एउटा जमर्को गरेका छौँ। त्यसै गरेर हामीले लम्कीचुवा नगरपालिकामा प्रिभेन्टिभ मात्रै नभएर क्युरेटिभलाई पनि अब जोडेर जनतालाई सेवा दिनुपर्छ भन्ने हामीले एउटा लक्ष्य लिएर हिँडेका छौँ। सायद यो अब हजुरहरूको मिडिया मार्फत यी कार्यक्रमहरूलाई सफल गराउनको लागि हामीले एकदमै आशा पनि गरेका छौँ। यसमा हजुरहरूको पनि साथ चाहिन्छ।
के भन्नुहुन्छ लम्कीचुवावासीहरू?
लम्कीचुवा नगरपालिकावासीहरूलाई अब हामीले एकदमै यो सिसो अवस्थामा छ लम्कीचुवा नगरपालिकाको अस्पताल भनेको आज ओपनिङ विधिवत रूपमा हामीले उद्घाटन गरेका छौँ र यो अस्पतालमा आएर सेवा लिनुहोला यसमा होइन। र हामीहरूले धेरै कुराहरू जानेर नजानेर धेरै एकदम कठिनाइका बावजुद पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमा धेरै कुराहरू त्रुटि हुन सक्छन्, त्यसमा उहाँहरूको सुझाव सल्लाहको आवश्यकता पनि ठान्दछु र हाम्रो स्वास्थ्यसँग सम्बन्धित जोडिएको यी कार्यक्रमहरूलाई एकदमै सफल र सभ्य बनाइदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। र उहाँहरूले पनि जनताको पनि यसमा ठुलो भूमिका भएको हुनाले जनताहरूले पनि यस्ता स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई एकदम बुझेर जानेर यिनीहरूको कुराहरू गरिदिने, आफूले जानेका कुराहरू सेयर गरिदिने गर्दा सायद स्वास्थ्य सम्बन्धी समस्याहरू समाधान हुन सक्छ। यदि हामीले नजानेर अर्काको कुराहरूमा भ्रममा लाग्ने र एकदमै भ्रमात्मक कुराहरूलाई बढी प्रचार प्रसार गऱ्यौँ भनेपछि भोलि यी कार्यक्रमहरू सफल हुन गाह्रो हुन्छ। यो र हामीलाई यसमा हामीले भोलि स्वास्थ्यको क्षेत्रमा भूमिकामा गार्न एकदमै गर्नलाई पनि हामीलाई समस्या हुन्छ। त्यसकारण उहाँहरूले पनि यी स्वास्थ्यका समस्याहरूलाई एकदमै सहज रूपमा होइन कसरी हामीले उहाँहरूलाई सजिलोसँग सेवा प्रदान गर्न सक्छौँ त्यसमा सुझाव सल्लाहको अपेक्षा गर्दछौँ।